महोत्तरीमा बढ्दो चिसोका कारण श्वास प्रश्वास सम्बन्धी बिरामीको संख्या बढेको छ। जिल्लाका विभिन्न अस्पतालले बिरामीको चापमा उल्लेखनीय वृद्धि भएको जनाएका छन्। सदरमुकाम जलेश्वर स्थित प्रादेशिक अस्पतालमा गत 7 दिनदेखि दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि आइरहेका छन्। मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर विकास कुमार शाहका अनुसार चिसोले दमका बिरामीको संख्या बढाएको छ, जसमा 5 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका उमेर समूहका बिरामी बढी छन्। बर्दिवास अस्पतालमा पनि माघ लागेसँगै बिरामीको चाप बढेर दैनिक 110 देखि 125 जनासम्म पुगेको छ। यहाँ उपचारका लागि आउने बिरामी मध्ये महिलाको संख्या बढिरहेको मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सुदीप कुमार ठाकुरले जानकारी दिनुभयो। गौशाला र शमसी स्थित प्राथमिक उपचार केन्द्रहरूमा पनि बिरामीको संख्या उल्लेखनीय रूपमा बढेको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख नवल किशोर शाहले चिसोबाट प्रभावित बिरामीको संख्या बढ्न थालेपछि स्वास्थ्य सेवामा अतिरिक्त चाप परेको बताए। धनुषा जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 8 दिगम्बरपुर स्थित पोखरीमा बुधबार एक पुरुषको शव फेला परेको छ। दिगम्बरपुर स्थित विद्यालय नजिकै रहेको पोखरीमा शव तैरिएको अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। स्थानीयहरूले पोखरीमा शव देखेपछि तत्कालै इलाका प्रहरी कार्यालय महेन्द्रनगरलाई खबर गरेका थिए। जानकारी प्राप्त भएपछि प्रहरीको टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। प्रहरीका अनुसार मृतकको पहिचान खुल्न बाँकी छ भने घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धानपछि शवलाई परीक्षणका लागि पठाइने जानकारी प्रहरीद्वारा प्राप्त भएको छ। प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले कानून निर्माणको सवालमा संघ, प्रदेश र स्थानीय तहका सरकारहरू जिम्मेवार भएर अघि बढ्नुपर्ने धारणा राख्नु भएको छ। मंगलबार मध्य प्रदेशको राजधानी जनकपुर धाममा गृह संचार तथा कानून मन्त्रालयद्वारा आयोजित स्थानीय तहको कानून तर्जुमा सम्बन्धित अन्तर्क्रिया कार्यक्रमलाई उद्घाटन गर्दै मन्त्री लेखीले संघ सरकारले आवश्यक कानून निर्माणमा ढिलाइ गर्दा प्रदेशलाई कामकाजमा समस्या भइरहेको बताउनुभयो। उहाँले संघीयताबाट देशले धेरै प्रगति गरेको भन्दै संघीयतालाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। 2 दिनसम्म सञ्चालन हुने उक्त कार्यक्रममा धनुषाका 18वटै पालिकाका कानून मस्यौदा समितिका पदाधिकारीहरूको सहभागिता रहेको छ। सहभागीहरूले कानून निर्माणमा भएका समस्याबारे प्रस्तुति राखेका छन् भने नेपाल कानून आयोजनाका सहसचिव गंगा बहादुर खरेलले परीक्षण दिनुभएको छ। जनकपुरधाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाह, मुख्यमन्त्री कार्यालयका निमित्त प्रमुख सचिव जयकुमार घिमिरे र गृह मन्त्रालयका अन्य पदाधिकारीहरूले कार्यक्रमले स्थानीय तहलाई कानून निर्माणमा सहजता पुर्याउने विश्वास व्यक्त गरेका छन्।